साथीहरू, आज हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हामी कहिलेको किताब पढ्दै अथवा सुन्दै, हजुरहरू त सुन्दै म चाहिँ पढ्दै हजुरलाई चाहिँ मुखबाट बनाउन सकिने हेयर ब्यान्ड, हेयर रबर जे पनि भन्नुहुन्छ, हजुरहरूलाई जे भन्नु सजिलो लाग्छ त्यही आफ्नो कपालमा बाँध्नुको लागि घरैमा बसी 5-10 मिनटको अवधिमा चाहिँ रेडी पार्न सकिने एउटा स्टाइलिस भनौँ न, त्यो के भन्ने अब आफै बुझ्नुहोस्, त्यसको सिकाइ सोचेँ म पनि यहाँ मैले किताब पढ्दैछु अनि मैले पढेर चाहिँ अब हजुरहरूलाई सुनौँ भनेर चाहिँ म कोसिस गरिरहेको छु। हस्, अब सुरु गरौँ है त। हेर्न न आफ्नै शरीर निहालिरहेका आँखाहरू भन्दै थिए, कहिले तेरो कालापन सक्यो, अब त तरुण भइस्। मेरो उचाइ बढेको थियो, अङ्ग अङ्गमा अनौठो तरङ्ग चढेको थियो। मैले एसएलसी 2 पास गरेकी थिएँ। मनमा सुनौलो रङ्ग भरिएको थियो। बालापनले भने छाड्न सकेको थिएन। सायद यसैले होला, मनले भन्दै थियो, कहिले त तरुनी भएकी छैनस्, तेरो शरीरको उचाइ र अङ्गहरूको आकार मात्र बढेको हो। यसरी म आफैमा हराइथेँ। कहिले ल छिटो छिटो तयार भइहाल, ढिलो पो भनेर गाडी भरे गाडी पाइन्न, तिमी हिँड्नुपर्ने भो। एक्कासी आमाको आवाज हावाको झोक्कासँगै मेरो कानमा आएर ठोकियो अनि मलाई झस्कायो। मैले झस्किँदै सोधेँ, कहाँ जानुपर्ने भयो हो र आमा? आमाले भन्नुभयो, काठमाडौँबाट फुपूले आजै पठाइदिनु भन्नुभएको छ। मैले भने, अहिले? मेरो कुरा भुइँमा खस्न नपाउँदै आमाले भन्नुभयो, अँ अहिले हिँडिहाल्नु पर्ने भयो, ल चाँडो तयार हौ। घरमा कुरै नभएको त होइन, तर काठमाडौँ जाने निर्णय भने भएको थिएन। आमाले मलाई अँगालोमा च्यापेर भन्नुभयो, त्यो बिरानो सहरमा तिमीलाई एक्लै पठाउन यो मन त मानेको छैन, तर छोरी तिम्रो भविष्यको कुरा छ, जाऊ छोरी जाऊ, तिमी जीवनको ढोका खोलिएको छ, ज्ञानको दियो जलाएर आऊ। आमा र बहिनीलाई छोडेर जान यो मन मानेको थिएन, तर मैले सुनौलो भविष्यको कल्पना गरेँ अनि जानै पर्ने भयो। बहिनी पनि भावुक हुँदै बोलिन्, दिदी काठमाडौँ नगए हुँदैन र आमा? आमाको केही बोल्न सक्नु भएन। मेरो पनि बोली फुटेन। बहिनीलाई अँगालोमा च्यापिरहेँ। आमाको खुसी भनेको सानी र म नै त थियो। बहिनी पनि भावुक हुँदै हुँदै बोली, दिदी काठमाडौँ नगए हुँदैन र आमा? आमा केही बोल्न सक्नु भएन। मेरो पनि बोली फुटेन। बहिनीलाई अँगालोमा च्यापिरहेँ। आमाको खुसी भनेको सानी र म नै त थियौँ। हामी सधैँ असाध्यै मिल्थ्यौँ। कहिले नछुटिएका हामी छुट्टिन साह्रो गाह्रो पर्यो। हामी राम्रा नराम्रा सबै काम मिलेर गर्थ्यौँ। आमा नभएको मौकामा पैसा चोरेर चाउचाउ, चटपटे र पानीपुरी खानेदेखि लिएर छिमेकीको भोगटे चोर्न जाने कुरामा पनि हामी एक हुन्थ्यौँ। सानी मेरो अँगालोमा लुटुपुटिएर रुन थाली। म सानीलाई फुकाउन थालेँ। यो गुन्द्रुक, यो मस्याङ, यो दाल, यो केरागुटी, यो कागतीको अचार र यो चाहिँ काँक्रोको अचार। आमाले मलाई देखाउँदै पोकाहरू झोलामा हाल्दै भन्नुभयो, यो फुपूलाई कोसेली घर पुग्न साथै निकालेर दिनु, मुन्टो हल्लाएर हुन्छ भन्दै म आफ्ना लुगाको सानो पोको र फुपूको कोसेली बोकेर आमा र बहिनीसँग बिदा भएर निस्केँ। बुबाले हामीलाई छोडेर गए पनि आमाले कहिल्यै बुबाको अभाव महसुस हुन दिनु भएन। आमाप्रति मेरो मनमा माया जाग्यो। म सोच्दै थिएँ, भगवान् जस्तै मेरी आमालाई छोडेर जाँदैछु, म नहुँदा मेरी आमालाई कुनै सङ्कट नपरोस्। जिन्दगीको यात्रा सोचे जस्तो सजिलो कहाँ हुन्छ र भन्छन्, जे हुन्छ राम्राका लागि। जिन्दगीको यात्रा सोचे जस्तो सजिलो कहाँ हुन्छ र भन्छन्, जे हुन्छ राम्रोकै लागि हुन्छ। मनमा केही आशा र उज्जवल भविष्यको सपना सँगाल्दै म राजधानीतर्फ लागेँ। दिउँसोको 1 बजेको थियो। म चढ्न साथ गाडी उकिहाल्यो। म सेकेन्ड लास्ट एउटा मात्र सिट खाली रहेछ। झ्यालतिरको सिटमा बसिरहेको एकजना दाईलाई छेउमा बस्ने आग्रह गरेर म झ्यालतिर बसेँ।
यसरी म पहिलोचोटि घरबाट एक्लै आफ्नो सुनौलो भविष्यको यात्रामा निस्किएँ। आमा, बहिनी र बहिनी, घर, गाउँ, आफन्त र साथीहरूको याद झल्झली आउन थाल्यो। ती यादहरूलाई भुलाउन कानमा इयरफोन कोचेर म गीत सुन्दै टोलाइरहेँ। बहिनी, कसैको आवाजले म झस्किएँ। छेउमा बसेको दाइले बोलाएका रहेछन्। उनले सोधे, तिमी कहिले होइनौ र, कहिले होइनौ र? मैले अचम्म मान्दै भने, अँ हो, हजुरले कसरी चिन्नुभयो? मैले त हजुरलाई चिन्न सकिनँ नि। उसले भने, म तिम्रो बहिनी सानीलाई पढाउने सर हुँ। ए ए, अनि घर कता तपाईँको? देखे जस्तो त लाग्दैन। मैले सोधेँ। उनले आफ्नो घर चितवन भनेको कुरा बताए। 6-7 महिना अगाडि मात्रै गएको रहेछन्। अहिले उनी बुबा बिरामी भएको खबरले घर फर्किएका रहेछन्। भन्थे, मनमा डर लागिरहेछ, भगवान्सँग प्रार्थना गरिरहेछु, मेरो बुबालाई केही नहोस्। सोध्न मन लाग्यो, भगवान्लाई कति भविष्य विश्वास गर्नुहुन्छ हुन्छ? उसले भने, धेरै गर्छु, भगवान्कै भरोसाले आफ्नो जीवन परिवार छाडेर यता टाढा टाढा आएर बसिरहेको छु। उनीले मेरो बारेमा पनि सोधे। मलाई ढाँट्न मन लागेन। काठमाडौँ फुपूकोमा बसेर पढ्न जान लागेको कुरा बताएँ। उनले मलाई यी अर्ती दिँदै भने, ल त राम्ररी पढ्नु। तब भने मलाई विश्वास भयो, यिनी पक्का सर नै हुन्। म हाँस्दै इयरफोन कानमा राखेर फेरि गीत सुन्न थालेँ। आँखा बन्द गरेँ। गाडी रोकियो। आँखा खोलेर बाहिरतिर हेरेँ। मास्टर दाई ओर्लिसक्नु भएको रहेछ। तलबाट म भएको झ्यालतिर हेर्दै हात हल्लाउनु भयो। मैले पनि आफ्नो दायाँ हात हल्लाइदिएँ। सहचालक कराउँदै थियो, ल सबैजना झर्नु झर्नु है, खाजा खानेले खाइहाल्नुहोस्, टोइलेट जानेले गइहाल्नुहोस्, 20 मिनट गाडी रोकिन्छ, त्यसपछि डाइरेक्ट काठमाडौँ। सबैजना ओर्लिए, केही होटेलतिर छिरे, केही टोइलेटतिर। मलाई केही खान मन थिएन, टोइलेट पनि जान थिएन, त्यसैले गाडीमै बसिरहेँ। सहचालकले त 20 मिनट भने जस्तो लाग्थ्यो, तर 30 मिनटपछि मात्रै गाडी हिँड्न लाग्यो। दुईवटा सिटमा अब भने एक्लै टलीमनी हुने भयो सोच्दै थिएँ। एउटी दिदी आए, दुईवटा बच्चा च्यापेर गाडी हिँड्नै लाग्दा चढिन्। एउटा बच्चा आफै आफ्नै आफूले च्यापेर बस्नु पर्यो। केही समयपछि यात्रुहरूलाई पिसाबले च्यापेछ क्यारे। गाडी रोक्न गाडी रोकाए।
रोकाए।
सबै ओर्लिए। मेरो छेउमा बस्ने दिदी र म पनि ओर्लियौँ। सुनसान ठाउँ रहेछ। सबैजना छरपष्ट जताततै मोल फुटाउन थाले। मलाई लाजले ढाक्यो। म नजिकै बस्न सकिनँ। त्यसैले ती दिदी र म अलि टाढै भएर फर्क्यौँ। कति ढिला गरेको तपाईँहरूले, छाडेर जानु जस्तो। सहचालकले हामीलाई अलिक ठुलै स्वरले करायो। हामी केही नबोली गाडीमा बस्यौँ। एकजना मान्छे अगाडि एकजना मान्छे आएर हाम्रै सिटमा बसेको रहेछ। हामीलाई देखेपछि उठेर भुइँमा बस्यो। हामी आफ्नो सिटमा बस्यौँ। गाडी हुर्कियो। केही बेरमा निकै नराम्रो गन्ध आयो। सबैजना थुङ्दै हल्ला हल्ला गर्न थाले। एकछिनमा गाडी रोकियो। अघि राम्रै सिटमा बसेको, हाम्रै सिटमा बसेको मान्छेले कुल्ची खाएर हाँगेको रहेछ, ओर्लेको रहेछ। मान्छे बिरामी जस्तो देखिन्थ्यो र त्यसैले त दिसा पिसाब र भोमिट गरेर गाडीमा फोहोर गरे। जङ्गलको बिचमा गाडी रोकियो। सबैजना गाडीबाट ओर्लियो। गाडीबाट ओर्लियो। बेहोस मान्छेलाई जङ्गलको बिचमा छाडेर जाने कुरा भयो।
भयो। ड्राइभर र यात्रुहरूको सल्लाह भयो, यो मान्छेलाई हस्पिटल पुर्याउनुपर्छ। गाडी चितवनतिरै फर्कियो। हामी जमघटै बिचमा गाडी कुरेर बस्यौँ। तिमी कहाँसम्म जाने हो नि बहिनी? मसँगै सिटमा बस्ने दिदीले सोधी। मैले भनेँ, म काठमाडौँ जान लागेको दिदी। दिदीले खुसी हुँदै भनिन्, अनि एकै ठाउँमा जाने रहेछौ, सजिलो हुने भयो। कतातिर हो नि तिमी बस्ने? मैले भनेँ, सामाखुसी हो क्यारे, पहिलोचोटि जाँदैछु। उनले आफ्नो दुई वर्षदेखि थानकोटमा बस्दै आएको कुरा गरिन् अनि भनिन्, तिमी त पढ्यौ होला नि है, पढ्छौ होला नि है, कहिलेकाहीँ पढाइ नहुँदा यसो मेरोतिर पनि आउनु। गाडीमा भएको त्यो छोटो चिन्जनमा आफ्नो घर आउन आग्रह गरेको सुन्दा मलाई अचम्म लाग्यो। छक्क पर्दै म मुसुक्क हाँसेर हुन्छ भन्दै मुटु हल्लाएँ। झबक्क साँझ पर्यो। बिरामी पुर्याउन गएको गाडी बल्ल फर्कियो। बेचैनीले छटपटिएको मन अहिले शान्त भयो। सबैजना गाडी चढ्यो। मेरो छेउमा बस्ने दिदीको काखमा बच्चा मम्मी जाने, मम्मी जाने भन्दै रुन थाल्यो। ती दिदी केही बोलिनन्। बच्चा झन् जोडले कराउन थाल्यो। दिदीले रिसाएर ठुल्ठुला आँखा पार्दै गाली गर्नुभयो, चुप, अब आउँदिन तेरो मम्मी, तँलाई छोडेर अर्कै बाउसँग पहिला गई। पाल्न नसक्नेले छोराछोरी किन पाक्यो हुन्, पाक्यो मस्ती गर्छन्, अरूलाई दुःख दुःख। मेरो मन अमिलोपन भयो आयो। यो अबोध बालक हो, धेरै माया लाग्यो। फेरि एकैछिनमा दिदीले झोलाबाट डेरी मिल्क निकालेर बच्चालाई फुलाइन्। बच्चा न खुसी भयो दिदीलाई, दिदी पनि खुसी भइन्। अनि म पनि बस 10 बजे पुगिएला भन्ठानेर गाडी चढेको हो। मध्यरातिको 1 बजा हुने भयो। निकै राति हुने भयो त बहिनी, तिमी कसरी कसरी जान्छौ? आज मेरोमै बस, भोलि सबेरै जाउली, दिदीले भने। मैले झट्टै केही बोल्न सकिनँ। मैले झट्टै केही बोल्न सकिनँ, न हुन्छ भन्न सकेँ न त हुन्न नै। मोबाइल निकालेर फुपूलाई फोन गरेँ। फुपू मोबाइल हातैमा लिएर बस्नु भएको रहेछ। एकै रिङमा फोन उठाउनुभयो। मैले अघि बसमा भएका सबै घटना सुनाएर भने, म आइपुग्न निकै राति हुने भयो। मसँगै आउँदै गरेको दिदीकोमा बसेर भोलि बिहानै बिहानै आउँछु है फुपू। कुरै नसुनी नसकी फुपूले त हुन्छ हुन्छ भन्दै गरे। त्यसै गरेस् भन्दै फोन काटिहाल्नुभयो। आमालाई सम्झेँ अनि फुपूको ठाउँमा आमालाई राखेर सोचेँ, के आमाले पनि मलाई यति सजिलै गाडीमा नचिनेको मान्छेसँग बस्नु अनुमति दिनुहुन्थ्यो? अहँ, दिनुहुन्थेन। जसरी भए नि आमा मलाई लिन आउनुहुन्थ्यो। फेरि लाग्यो, आमा आमा नै हुन्, फुपू फुपू नै हुन्। दाज्न खोज्नु मेरै मूर्खता हो। छोडी छोडी गए आए आज आफ्नो प्यारो गाउँ, बिरानो यो ठाउँ म कसरी रमाउँ? बहिनी, यो झोलामा खाने।